कवि सुशीला शर्मा शिलुको पहिलो कविता संग्रह म अझै जीवित रहेछुको लोकार्पण गरिएको छ। नेपाल स्रष्टा समाज केन्द्रीय समितिले शुक्रबार काठमाडौँमा एक समारोहको आयोजना गर्दै सो कृतिको लोकार्पण गरेको हो। समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदनको सभापतित्वमा भएको सो कार्यक्रममा कवि शिलुका मातापिता श्रीमान श्रीहरी भण्डारी, समीक्षक ज्ञानु अधिकारी, उनका शिक्षक गोपालविक्रम थापा, भुँडीपुराण प्रकाशनका प्रमुख केशव पराजुली लगायतको आतिथ्यता रहेको थियो।
सम्पूर्णलाई हार्दिक अभिनन्दन। धन्यवाद।
कवि शिलु सानैदेखि धेरै मेहनत गर्ने र विद्यालय तहमा उत्कृष्ट हुने गरेको शिक्षक गोपालविक्रम थापाले स्मरण गरे। पहिलो कविता संग्रह प्रकाशित भएकोमा शुभकामना दिँदै उनले आगामी दिनमा अझ प्रगति उन्नतिको कामना गरे।
र एकदमै धेरै अनुशासित, यो हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैदेखि एकदमै धेरै मेहनत गर्ने, कक्षा 8मा दोलखामा गएको मलाई लाग्छ, याद आउँछ। कक्षा 8देखि त्यहाँ पढेको, बिस्तारै गएर फर्स्ट पोजिसन आफ्नो मेन्टेन गर्न सफल हुनुभएको थियो। एकदमै धेरै मेहनत गर्नुहुन्थ्यो। अब आज चाहिँ म यति भन्छु कि यो जुन कविता सङ्ग्रह प्रकाशन हुन गइरहेको छ, आज इनोग्रेसन हुन गइरहेको छ, त्यसको लागि हार्दिक शुभकामना र आगामी दिनमा यस्तै अन्य पुस्तकहरू पनि लोकार्पण हुन सकुन् भन्ने शुभकामना दिँदै यो कृतिले धेरै पाठकहरूको मन जित्न सफल होस् र आगामी दिनमा यो कृतिलाई पछ्याउँदै यो अघि अघि लागोस्, पछि पछि अरू कृतिहरू लागुन् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ पुरा गर्छु। हस्त धन्यवाद, नमस्कार।
प्रकाशक केशव पराजुलीले फुटकर रूपमा कविता लेख्ने शिलुका कविता सङ्ग्रहित भएकोमा बधाई दिए। आगामी आउने कृतिहरू पनि उत्कृष्ट हुने उनले अपेक्षा गरे।
कविता लेख्नुहुँदो रहेछ, विभिन्न सञ्चार माध्यमबाट उहाँका कविताहरू प्रकाशित भएका रहेछन् र त्यसलाई पुस्तकको रूपमा प्रयोग गर्नु पर्यो र बनाउनु पर्यो भनेपछि मैले उहाँका सामग्रीलाई एकचोटि हेरेपछि होइन यो त छविरहण सिरुवाललाई पठाउनुपर्छ भनेर मैले छविरहण सिरुवाललाई पठाएँ। अनि फेरि छविरहण सिरुवालले के गर्नु होइन, महिलाका संवेदना कहाँ पुरुषले हेर्छ, यो त ज्ञानु कहाँ पठाउनुपर्छ भने फेरि मेरो बहिनी कहाँ गयो ज्ञानु कहाँ। यसरी घुम्दै घुम्दै आज यो म अझै जीवित रहेछु भन्ने पुस्तक चाहिँ तपाईँहरूको बिचमा आउने यसरी अवसर पायो। त्यसको लागि सम्पूर्ण भण्डारी परिवार, सापकोटा परिवार र हाम्रो सम्पूर्ण यसलाई सहयोग गर्ने परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले अघि नै प्रिय सरले भनिसक्नुभयो, विभिन्न सञ्चार माध्यमलाई प्रयोग गर्दै र हातमा भएका विभिन्न प्रविधिलाई प्रयोग गर्दै 3 घन्टाको समयमा विभिन्न चरणमा महिलाले घरको घर व्यवहार र आफ्ना पेसा व्यवसायलाई पनि जोड्दै त्यसपछि बचेको समयलाई आज पुस्तकका रूपमा दिनुभएको छ। निबन्धमा भन्दै गर्दा शिरोम दाई पनि हुनुहुन्छ, फेरि ज्ञानु बहिनी पनि त्यही विषयको विज्ञ हुनुहुन्छ, किन उहाँ पनि समालोचक हुनुहुन्छ, त्यस कारणले निबन्ध झन् राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
कविका श्रीमान श्रीहरि भण्डारीले शिलुको बानी, व्यवहार, स्वभाव, लेखन कला आदिको लामो फेहरिस्त प्रस्तुत गर्दै आफू पहिलो पाठक भएको उल्लेख गरे। सानैदेखि लेखनमा रुचि राख्ने शिलुलाई आफूले सदैव सहयोग र हौसला दिने गरेको पनि उनले सुनाए।
अहिले कृति चाहिँ कविता आयो, तर उनले नारी, प्रकृति, नदी, बाढी, विपद, ढुङ्गा यस्ता कुराहरूलाई बिम्ब बनाएर समाजका विभिन्न चरित्रहरूलाई चित्रण गरिदिरहेछन्। विवाहपछि एउटा माइक्लियर ब्यागमा ह्यान्डराइटिङ भएको धेरै पेजहरू निलो पेनले कालो पेनले लेखिएका थुप्रै चिजहरू एक दिन देखाएर मैले लेखेको यो पत्रिकामा छापिएको छ, युवा मञ्चमा यो छापिया छ, मधुपर्कमा यो छापिया छ र यो निबन्धहरू मैले किताबको रूप दिनको लागि लेखेको छु, पढिदिनुहोस् न, हेरिदिनुहोस् न, सुनिदिनुहोस् न भनेर रिक्वेस्ट गरिन्। यो किताबमा, यो कविता सङ्ग्रहमा पनि धेरै समाजमा रहेका रूढिवाद, महिलाहरूले भोगेका पीडा, प्रकृति दोहन जस्ता विषयहरूलाई यिनले बिम्बको रूपमा कवितामा प्रकाशित गरेकी छन्। यिनको पहिलो पाठक मैले पहिलो पाठक किन भने भन्दा लेख्छिन्, उनको लेखाइ चाहिँ फेरि यहाँ विज्ञ लेखक सरहरूको अगाडि मैले भन्दा उनलाई अझै फिडब्याक आओस्। उनको चाहिँ मनमा यसो फुर्यो भने उनले चाहिँ मोबाइलमा लेख्ने हो, ल्यापटप, कम्प्युटरमा, डेस्कटप बसेर होइन। ठ्याक्कै जहाँ फुर्यो त्यहीँ बसेर ट्याक्क बसिहाल्यो, एउटा मुढा भर्याङ सिँढी कहाँ पाइन्छ, ट्याक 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 लेखिहाल्यो, लेखेर अनि सेभ गर्यो। अनि म पुग्दै गर्दा, म अलि ढिलो पुग्छु कामले गर्दा, सुन्नु त आज मैले चाहिँ दुईवटा लेख्न भ्याइसकेँ नि, सुन्नुहुन्छ सुन्नुहुन्छ भनेर भर्याङमै लिन आउँछिन् र त्यो कविता भर्याङमै सुनिदिनुपर्छ कहिलेकाहीँ। उनी कामसँग लेखन, कामसँगै मनोरञ्जन, कामसँगै यात्रा, घुमफिर गर्नुपर्छ भन्छन्। वास्तवमा उनको इच्छा के छ भनेर सोध्यो भने उनले त्यही भनिन् मलाई, त्यसो भए लेख।
लेख्नलाई म डिस्करेज गर्दिनँ, लेख भनेपछि उनले अब अर्को प्रकाशन चाहिँ निबन्ध सङ्ग्रहको तयारी गरेकी छन्। थुप्रै किताबमा मतलब पाण्डुलिपिका सङ्ख्याहरू धेरै भइसकेका छन्, मैले सबै त यकिन गरेको छैन, तर उनको लेखन चाहिँ निबन्धतिर मोडिएको छ।
निकै भावुक बन्दै कवि शिलुले बाल्यकाल, परिवार, साहित्यको प्रेरणाको स्रोत, लेखन यात्रा, साहित्यकारहरूको सङ्गत आदि बारेमा विस्तृत चर्चा गरिन्। परिवार र समाजमा घटेका घटनाहरूलाई नै टिपेर कविता लेख्ने गरेको पनि उनले सुनाइन्।
र मेरो सिर्जनाको सुरुवात कहाँबाट भयो मनस्थितिमा भन्ने कुरा हजुरहरूलाई थाहा दिन चाहन्छु। मेरो बुवाको जागिरको सिलसिलामा सहरमा बस्नुहुन्थ्यो, दाइ र बुवा सहरमा बस्ने, कहिलेकाहीँ चाडपर्वमा जानुहुन्थ्यो र मम्मीसँग हुर्किने क्रममा मम्मी सहरको छोरी मान्छे, मम्मी सानैमा बिहे हुने बित्तिकै टुहुरो हुनुभयो। मम्मीकै जीवनबाट चाहिँ मैले पुरै आफ्नो जीवनलाई किताबसँग मात्र एट्याच गरेर हुँदैन, हामीले किताबलाई आफ्नो जीवनसँग दाँजेर पढ्दाखेरि उपयुक्त लाग्ने र मम्मीले भन्न नसक्नुभएका कथाहरू चाहिँ म राख्छु नि त भन्दाखेरि अहिले यो अत्यन्त व्यस्त जीवनशैलीमा कविताबाट सहज हुने भएकोले मैले कविता विधा चुनेको हो। म आशा गर्छु हजुरहरूलाई चाँडै नै अलि लामो तरिकाले लेखेका निबन्ध लघुकथाहरूबाट पनि आफ्ना भावहरू सम्प्रेषण गर्न पाऊँ भनेर म हजुरहरूसँगबाट आशीर्वाद ग्रहण गर्न चाहन्छु। म हुर्किने क्रममा मम्मीले त काममा जाँदा हामीलाई छोड्नु पर्थ्यो घरमा, मसँग एकल महिला भइसक्नु भएको हजुरआमा हुनुहुन्थ्यो। यति विद्वत, यति विद्वत, उहाँले कुनै स्कुल कलेजका अध्यापन गर्नुभएको थिएन, तर उहाँले हरेक दिन बेलुका 3 बजेपछि श्लोकहरू मार्फत हामीलाई नीतिशास्त्र, महाभारत, रामायण र एकल महिलाको कहानीहरू, त्यो बाल विवाह, 7 वर्षमा विवाह भएको काण्डदेखि सुनाउँदा त मलाई त त्यो अक्षर विद्यालयभन्दा पर अर्कै जीवन छ, यसलाई मैले बुझ्नुपर्छ भन्ने चाहना जाग्यो। आज म यही मञ्चबाट मेरो दिवंगत हुनुभएको हजुरआमालाई अत्यन्त श्रद्धापूर्वक सम्झिन चाहन्छु, सरी त्यसको लागि। र मेरो साहित्यिक यात्राको थालनी हजुरआमा धनमाया सापकोटाबाट उद्गार भएको रहेछ भन्ने कुराहरू यहाँहरूलाई जाहेर गरेँ। त्यसपछि उहाँको हजुरआमाको प्लस मम्मीको भोगाई, पीडा, यो समाजको गहिराई, समाजले महिलालाई हेर्ने नजर, यसबाट मैले कलमलाई चाहिँ मेरो मुख्य साथी चुने। त्यही बेलादेखि जबदेखि मैले अक्षरहरूलाई चिन्न बुझ्न खोजेँ।
कविकी छोरी प्रिसु भण्डारीले पनि भावुक मन्तव्यसहित आमाको कविता सङ्ग्रहबाट एउटा कविता सुनाइन्।
सानै बेलादेखि मामु कविता साथै अध्ययन र अध्यापनको विषयमा साह्रै रुचि राख्नुहुन्थ्यो। उहाँले जहाँसम्म मलाई याद छ, म जन्मेदेखि नै उहाँ अध्ययन र अध्यापनमा मात्र लागेको देखेको छु। मम्मी चाहिँ, हामी चाहिँ अब न्युक्लियर फ्यामिलीमा बस्ने हुँदा हजुरआमा हजुरबुवाहरू चाहिँ गाउँमै हुनुहुन्थ्यो। त्यसैले मम्मीले चाहिँ हामी यता फ्यामिलीलाई मात्र होइन, आफ्नो अध्ययनलाई सँगसँगै नै अघि सार्नुभयो। स्कुलबाट आउँदाखेरि चाहिँ जब भ्यानले पुऱ्याउँथ्यो तब चाहिँ घरमा कोही पनि नै हुँदैन थियो, because मामु पनि काममा, बाबा पनि काममा। त्यसैले त्यो टाइम चाहिँ it was little bad. त्यही नै मामु चाहिँ छिटो छिटो अफिसको कामहरू सकाएर हामीलाई रिसिभ गर्न आइसिन्थ्यो। मेरो एजमा पनि त्यस्तै भयो अनि भाइकोमा नि त्यही भयो, because अब म चाहिँ कलेजबाट आउँदाखेरि 6:30 बज्ने अनि भाइ चाहिँ अहिले भ्यानबाट अब 5 बजीसम्म स्कुलबाट ऊ आइसक्ने, अनि मामु चाहिँ त्यसैले अब घर हामीलाई रिसिभ गर्नको लागि आफ्नो काम अध्ययन हुँदाहुँदै पनि घर पनि सम्हाल्नुपर्ने एक नारीको जुन ऊ छ, अठोट छ, जुन त्यो छ, त्यो पुरा गर्नै पर्यो मामुले। त्यसैले उहाँ चाहिँ काम जसरी भए नि सकाएर हामीलाई सधैँ पनि रिसिभ गर्न आइस्यो र बाहिर अध्ययनको कुरा त छँदैछ, तर घरको सबै जिम्मेवारी, बाहिरको अध्ययन, बिहान टिचिङ, दिउँसो ल फर्म, हाम्रो घरको सबै कुराहरू चाहिँ मामुले नै सम्हाल्नु पर्ने एउटा मामुमा जुन जिम्मेवारी थियो त्यो चाहिँ मामुले पुरा गरिस्यो। जब म स्कुलबाट आउँछु मलाई पनि आफ्नै घरमा बस्ने रहर छ, तर यो भीमकाय गेटमा आफै खोल्न सक्दिनँ। आफ्नै घरको पेटीमा बसेर पनि म ठुलो स्वरले रुन सक्दिनँ। म भोक लाग्यो भनेर भन्न पनि सक्दिनँ। म पिसाब आयो भनेर भन्न पनि सक्दिनँ, किनकि मेरा आमा बुबा अफिस जानुभएको छ। मेरो स्कुलको फी नाना र मामको ज्वरो गर्नु छ, अनि सबै गरेर पनि मेरी मम्मीलाई आफ्नो भविष्य रेखा पनि त कोर्नु छ। त्यसैले म ठुलो स्वरले रुन पनि सक्दिनँ, किनकि म रोएँ भने मम्मी पनि रुनुहुन्छ। उहाँले लेख्ने कपी फेरि आँसुले धुनुहुन्छ।
उहाँले सुत्ने सिरानी फेरि आँसुले भिजाउनुहुन्छ, उहाँले लगाउने पछ्यौरी फेरि आँसुले भिजाउनुहुन्छ।
यसैगरी कविहरू छवि रमण सिलवाल र प्रदीप सापकोटाले पनि कविता सङ्ग्रहभित्रका एक एकवटा कविता वाचन गरेर सुनाएका थिए। कार्यक्रम समापन गर्दै समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदनले पहिलो कृति छापिएकोमा बधाई ज्ञापन गरे। अब योभन्दा कमजोर कृति निकाल्ने छुट छैन। उनले भने, अब सिर्जना र सिर्जनात्मक चुनौती हुन्छ। अब लेखनमा र प्रकाशनमा तपाईँ हतार गर्नु हुँदैन।
रहरले भन्दा पनि सृजन शक्ति, सिर्जना शक्तिकै कारणले आउनुभएका एकजना स्रष्टा भएको कारणले हामी यो क्षेत्र खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ।
गम्भीर सर्जक नेपाली साहित्यमा आएको भन्दै उनले शिलुलाई धन्यवाद दिए।
यो पहिलो पुस्तक, पहिलो कविता सङ्ग्रह प्रकाशनको लागि अत्यन्त हृदयदेखि नै धेरै धेरै बधाई दिन चाहन्छु। तर सँगसँगै साहित्यमा आउनको लागि पहिलो पुस्तक निकाल्नु भनेको सबैभन्दा ठुलो चुनौती हो। तपाईँले कथा, कविता, निबन्ध ननिकालुन्जेलसम्म तपाईँ साहित्यमा जिम्मेवार बन्नुहुन्न। जब तपाईँले कुनै पुस्तक निकालिसकेपछि अब तपाईँ आफैको कारणले मात्रै नभइकन साहित्यिक समाजले पनि त्यो पुस्तकभन्दा अझ राम्रो पुस्तकको अपेक्षा गर्छ। अब तपाईँले निकाल्नु भएको यो 40वटा कविताको सङ्ग्रह भन्दा कमजोर पुस्तक निकाल्ने अधिकार तपाईँलाई हुँदैन। त्यसपछि सृजनात्मक र सिर्जनाको चुनौती सबैभन्दा पहिला आफैसँग हुन्छ। अब लेखनमा तपाईँले हतार गर्नु हुँदैन। अब हरेक लेखनलाई तपाईँले दोहोऱ्याएर, तेह्राएर, चौराएर आफूबाट प्रमाणित भइसकेपछि अथवा तपाईँका शुभचिन्तकहरूले पत्याइसकेपछि मात्रै निकाल्नुपर्छ।
समाजका सदस्य मधु पाठकले सञ्चालन गरेको कार्यक्रममा शिलुका परिवारका सदस्यहरू र केही विशिष्ट साहित्यकारहरूको सहभागिता रहेको थियो।